विदेशमै रहेर पनि गीत सङ्गीतलाई चाहिँ माया गर्नुपर्छ, छोड्न हुन्न भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुनेछ।
प्रवासमा बसेर पनि आफ्नो देशलाई माया गर्ने एकजना स्रष्टा सर्जक तथा गायक माधव सिग्देलले भन्दैछन् नरोई भन्छ घामले।
नरोई भन्छ घामले मलाइ नरोई नरोई भन्छ जुनले।
र उनलाई स्वरमा साथ दिएकी छन् चर्चित अनि व्यस्त गायिका देवी घर्तीमगरले।
जति रुन्न भने नि रुनै पार्छन् उनले।
तीखा वचन मुटुमै घोच्ने, उसलाई दुख्ला भनेर नसोच्ने, हो र मलाई कि आँसु सुहाउनी, घरि घरि आफ्नैले रुहाउनी जस्ता मर्मस्पर्शी शब्द लेखेका छन् प्रकाश कंडेल नाइँटे र पुर्षोत्तम सिग्देलले।
नरोई भन्छ घामले मलाई नरोई नरोई भन्छ जुनले, जति रुन्न भने नि रुनै पार्छिन् उनले।
गीतमा लय रहेको छ गायक माधव सिग्देलको। शिवम पोखरेल र करिश्मा ढकालको अभिनय रहेको गीतमा सफल क्यामेराम्यान करण चैसीरले खिचेका छन्। प्रवीण भट्टले सम्पादन तथा निर्देशन गरेको नरोई भन्छ घामले बोलको लोक भाकालाई प्रकाश कंडेल नाइँटेको नामबाट प्रसाद डिजिटलले बजारमा ल्याएको छ। नरोई भन्छ घामले बोलको गीतको बारेमा गायक सिग्देल यस्तो बताउँछन्।
नरोई भन्छ घामले मलाई नरोई भन्छ जुनले, जति रुन्न भने नि रुनै पार्छिन् उनले। अब माया पिरतीकै कुराहरू राखिएको छ यसमा चाहिँ। अब के छोडेर जाने माया भनौँ, अब त्यही अनुसारको शब्दहरू हालिएको छ। नरौ भन्न सजिलो भए हुन्छ, जसलाई पर्छ उसैलाई थाहा हुन्छ भन्ने जस्ता शब्दहरू राखिएको छ। आशा छ सम्पूर्ण दर्शक श्रोताहरूले यसलाई माया गरिदिनुहुनेछ।
गायक सिग्देलका यसअघि पञ्चबाजा, तीजको गीत, लोकगीत तथा लोकदोरी गीतहरू बजारमा आइसकेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा अहिले जापान बस्दै आएका गायकले बाबाको गीत पनि गाएका छन्, जुन गीत सायद बाबाको बारेमा गाएको पहिलो लोकगीत हो। आमाको बारेमा धेरै गीत बजारमा आइरहँदा फरक सिर्जना गर्न रुचाउने भएकोले मैले बाबाको बारेमा गीत गाएको हो भन्छन् गायक माधव सिग्देल।
म त भन्छु एउटा कुरा आउन बाँकी छ